हामी चाहिँ बिहादेखि फर्केको है बाउ छोरी है।
बिहाबाट आएको
यी बिहादेखि आउँदैछ हामी चाहिँ बिहामा गएर बिहा खाएर आएको है। हेर्नुहोस् पुलमा आउँदैछ है। अँध्यारो अँध्यारो देख्दो रहेछ, राति छ है, पुलमा छौँ है। हामी चाहिँ बाउ छोरी बिहादेखि फर्केको। अब
भने अन्त कि अरू कम्पनीमा जोइन गर्नुको लागि कि तपाईँ चाहिँ अलिक चिनेको मान्छे चाहियो यस्तो भन्नुभयो नि त।
यहाँ चाहिँ किचन छ है।
म पहिला जाइडसमा जोइन गरौँ, जाइडसमा सक्छु।
कति खोजेँ मैले हो, अन्त भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले फिलहाल अँ बेकारमा मात्रै हो, मैले कन्ट्र्याक्टमा गरेको थिएँ होइन, समथिङ नभएको 1 इयर।
बिगाटमा नगर, बिगाटमा 3 महिना मात्र।
अब चाहिँ हामी फर्केकै घर गएकै। हेर्नु न यहाँ अब गएकै 3 भाइ यता छ, 4 भाइ हो, 5 भाइ, 6 भाइ। अब चाहिँ गएको हामी। पर गाडी आउँदैछ एउटा, त्यसपछि गएको हामी चाहिँ। त यहाँ फुल क्या दामी फुलेछ यो गमलामा, हेर्नु न यहाँ दामी फुलिरहेछ है फुल चाहिँ, यस्तो दामी। हेलो साथीहरूलाई गुड मर्निङ। आज जाडो छ होइन है, पानी परिरहेछ, जाडो जाडो छ है। अन्त म चाहिँ भाले लिएर आउँदैछु होइन। अब भरे यसलाई चाहिँ वाचिपा बनाएर खानुपर्छ होइन, सुप बनाएर है। ए भाले ल्याएको छु, अन्डा पनि बोकिरहेको छु है। हेर्नुहोस् त भाले, भाले चाहिँ रहेछ टक्कै 2 केजी 200 ग्राम हो। हेर्नुहोस् भाले लिएर आउँदैछु। अब यसलाई चाहिँ भरे अब दिन यस्तो छ होइन, दिन हेर्नुहोस् ल तपाईँहरूलाई, दिन पनि यस्तो छ है। भाले चाहिँ यहाँ छ है, हेर्नुहोस् त। अब यो भाले चाहिँ भरे खानुपर्छ यसलाई बेलुका होइन। अब अहिले त काममा जानुपर्छ, अन्त बेलुका खानुपर्छ। हेर्नुहोस् है भाले यहाँ छ है, भाले साथीहरू। ए भाले होमस्टे बनिँदैछ है, हेर्नुहोस् तपाईँहरूले यहाँनिर हो। यहाँ छ तिनवटा यहाँनिर हो, यहाँ एउटा, यहाँनिर यो बनिँदैछ, यस्तो बनिँदैछ है होमस्टे। आउनुहोस् तपाईँहरू पनि घुम्नुको लागि। यो चाहिँ माथि तालखर्कमा है, यहाँनिर छ है तालखर्कको होमस्टे यो चाहिँ। ए अब यो चाहिँ यहाँ हो माथि तालखर्कमा है। हेर्नुहोस् यहाँनिर चाहिँ, ए आउनुहोस् तपाईँ, तिनवटा छ होमस्टे यहाँ चाहिँ, यो खालको बनिँदैछ है। हेलो साथीभाइलाई सबैजनालाई नमस्कार है। यो फल चाहिँ के हेर्नुहोस् त तपाईँहरूले, मलाई चाहिँ याद भएन हो, तपाईँहरूले थाहा छ भने बताउनुहोस् त कमेन्टमा। यहाँ हेर्नुहोस् न, दामी छ होइन, तर फलिरहेको छ हेर्नु त, क्या मजाले फलेको छ है। यहाँ हेर्नुहोस् त, यस्तो दामी फलेको छ हो। ए दामी लट्टै फलिरहेको छ, खाने चिज हो कि नखाने चिज हो कि हो, तपाईँलाई याद छ भने बताउनुहोस् त के फल हो यो है। मलाई चाहिँ याद भएन। यसको रुख चाहिँ यत्रो छ, ठुलो पनि छैन, अलैँची बारीभित्र रहेछ हो। ए यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, तपाईँहरूलाई अझै म देखाइदिन्छु। ए दामी फलिरहेछ, के चिज हो यो लु भन्नुहोस् त तपाईँहरूले कमेन्टमा।
मेरो नि एउटा फोटो खिचिदिनु ल अङ्कल।
यो खिच्दै त भाइ जा।
टाइम त।
यता हेर, ऊ यहाँ उभिन, ऊ त्यहाँ उभि। ए काली त बाङ्गो भइस्, सिधा बस् न।
थियो।
भाइ बुहारी है, हुन्छ भिडियो गरेको मैले कि है। हेर्नुहोस् भाइको बिहा होइन। अब चाहिँ सिलगढी गएको, गाडीमा चढिरहेको छ म चाहिँ है। हामी चाहिँ जाडो जाडो छ साथीहरू आज चाहिँ है, मान्छे पनि भएको छैन, अब हुन्छ होला मान्छे। यहाँनिर हाम्रो बाङ्गा ऊ हाम्रो बाङ्गा उता छ हो। हेरौँ है साथीहरू, मेरो पहिलाको साथी चाहिँ उयो, पहिला हामी काम गरेको सँगै हो। अहिले चाहिँ साथीले छोडिहाल्यो, मैले पनि छोडेँ हो। अहिले बल्ल बल्ल भेटेँ, कति 10 वर्ष बादमा भेटेको साथी। जाँदैछ उकालो, अब गएको हामी चाहिँ उकालै छोडेर निस्क्यो अब हामी। ए होस् होस् होस्, ए अब गएको हो। मेरो पहिलाको साथी यहाँ छ, ऊ स्कुटी कोट्याउँदैछ साथीले, स्कुटी किनेछ हो, आफू त किन्नु छैन त ऊ। ए हेर्नुहोस् त, साथी त गाडीको मालिक भइसकेछ हो, आफू त छैन नि हौ साथी, गाह्रो छ जिन्दगी हो। ल गएको ल। होमस्टे बनिँदैछ हेर्नुहोस् तपाईँहरूले यहाँनिर हो। यहाँ छ तिनवटा, यहाँनिर हो, यहाँ एउटा, यहाँनिर यो बनिँदैछ, यस्तो बनिँदैछ है होमस्टे। आउनुहोस् तपाईँहरू पनि घुम्नुको लागि। यो चाहिँ माथि तालखर्कमै यहाँनिर छ है तालखर्कको होमस्टे यो चाहिँ। ओ साथीभाइलाई गुड मर्निङ, नयाँ बिहानको है तपाईँहरूलाई जय मसीह पनि होइन। आज चाहिँ दिन यस्तो छ है, राति भुइँचालो आयो, कतिजनाले थाहा पाउनुभयो तपाईँहरूले है। राति 2:40 भुइँचालो आएको थियो, कतिजनाले थाहा पाउनुभयो कि थाहा पाउनु भएन है। म चाहिँ टक्कै भुइँ चलाउँदा उठेको थिएँ है। यस्तो छ बिहान, आज दिन पनि यस्तो छ धुम्मै है, बेलुका पानी पनि पऱ्यो, दिन घाम लागेको छैन साथीहरू है। यस्तै छ दिन आजको। हेर्नुहोस् त कहिले घाम लाग्ने हो, दिन यस्तो छ है। हेर्नुहोस् त तपाईँहरूले दिन होइन, तर कहिलेको दिन घाम लाग्छ थाहा छैन। योपालि चाहिँ घाम नलाग्ने रहेछ, तर घाम लाग्यो भने चाहिँ कस्तो लाग्छ होला। हेर्नुहोस् त तपाईँहरूले, दिन चाहिँ यस्तो छ है साथीहरू आजको बिहान चाहिँ।